प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
सोलुखुम्बु स्थित सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा यस वर्षको सुरुवाती सिजनमा 10 आरोहीहरू पुग्न सफल भएका छन्। सगरमाथाको बाटो बनाउने कार्यमा संलग्न 10 जना शेर्पाहरूको समूहले हिजो बेलुका 8:15 जाँदाको समयमा सर्वोच्च शिखरको सफल आरोहण गरेका हुन्। सो समूहले डोरी टाग्ने र भर्याङ बनाउने काम सफलतापूर्वक सम्पन्न गरेको सेभेन समिट ट्रेकले जनाएको छ। आरोहण दलमा डेन्डी शेर्पा सहित तेन्जिङ ग्याल्जे शेर्पा, नामगेल दोर्जी शेर्पा, सुखबहादुर तामाङ, दावा रिन्जे शेर्पा, दावा शेर्पा, रिन्जी शेर्पा, पेम्बा टासी शेर्पा, पाम दोर्जे शेर्पा र लाक्पा शेर्पा छन्। हिमालमा डोरी टाग्ने र भर्याङ बनाउने काम सम्पन्न भएकाले अब अरू आरोहीका लागि सगरमाथा आरोहणको बाटो खुल्ला भएको पर्यटन विभागले जनाएको छ। यो सिजनमा सगरमाथा आरोहणको लागि 41वटा आरोहण दलका 414 आरोहीले अनुमति लिएका छन्।
यसैबीच विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु भएको छ। आरोहण गरी फर्कने क्रममा पर्वतारोही सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 4 का 54 वर्षीय ल्याक्पा तेन्जी शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अशोक जबेगुले जानकारी दिनुभयो। मकालु हिमाल आरोहण गरी फर्कने क्रममा मकालु गाउँपालिका 2 र 3 को सिमानामा बेपत्ता भएका शेर्पाको शव हिजो दिउँसो मकालु आधार शिविरमा फेला परेको प्रहरी निरीक्षक जबेगुले आज बताउनु भएको हो। घटनास्थलबाट शेर्पाको शव मुचुल्का पश्चात सोलुखुम्बु पठाइएको उहाँले बताउनुभयो। यातायात र संचार सेवा नभएको मकालु क्षेत्र भौगोलिक रूपमा विकट छ। प्रहरीका अनुसार घटनास्थल सदरमुकाम खाँदबारीदेखि 5 दिनको पैदल दूरीमा पर्दछ।
मकवानपुरको हेटौँडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभ्ने बागमती प्रदेश सरकारको तयारीप्रति जिल्लाका राजनैतिक दलहरूले विरोध जनाएका छन्। प्रतिष्ठानको आफ्नै भौतिक पूर्वाधार तयार नभएसम्मका लागि हेटौँडा अस्पताललाई प्रयोगशालाको रूपमा लिइने भनेर गरिएको पूर्व सहमतिमा एकाएक तोड्न लागि भन्दै मकवानपुरका नेकपा एमाले बाहेकका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दलहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै विरोध जनाएका हाम्रा सहकर्मीले जनाएका छन्। राज्यको ठूलो सम्पत्ति आफ्नै अस्तित्व र गरिमा रहेको तथा दैनिक 2000 भन्दा बढी नागरिकले उपचार सेवा दिइरहेको हेटौँडा अस्पताललाई प्रतिष्ठानमा गाभ्ने र अस्तित्व नै समाप्त पार्न खोजिएको भन्दै सो पार्टीहरूले विरोध जनाएका छन्। प्रदेश सरकारबाट मकवानपुरका जनताको अमूल्य सम्पत्तिलाई गाभ्ने कामलाई समर्थन गर्न नसकिने नेपाली काङ्ग्रेसका मकवानपुर सभापति बुद्ध लामाले बताउनुभयो।
भारत उत्तर प्रदेशको बहराइच जिल्लामा हुने लोकसभा निर्वाचनलाई लक्षित गरी बाँकेको नेपालगञ्ज स्थित जमुनाहा नाका 3 दिन बन्द हुने भएको छ। बहराइचमा वैशाख 31 गते हुने लोकसभा निर्वाचनलाई लक्षित गरी गैरातीबाट वैशाख 31 गते राति 12 बजेसम्म जमुनाहा नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 3 दिन सीमा नाका बन्द गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङले जानकारी दिनुभयो। यस्तै बर्दिया स्थित सीमा नाका समेत निर्वाचनका लागि बन्द भएको हाम्रा सहकर्मीले जनाएका छन्।
अवैध रूपमा ल्याउँदै गरेको कुखुराको चल्ला सहित 4 जना भारतीय नागरिक रौतहटबाट पक्राउ परेका छन्। यमुना माई गाउँपालिका 4 स्थित चोकमा हिजो साँझ पक्राउ परेका उनीहरूलाई प्रहरीले आज सार्वजनिक गरेको हो। प्रहरीले उनको परिचय भने सार्वजनिक गरेको छैन। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 27 कार्टुन कुखुराको चल्ला सहित 4 जना भारतीयलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटकी प्रहरी नायब उपरीक्षक डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो। बमनहर स्थित अस्थायी प्रहरी पोस्टबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 4वटा साइकल पनि बरामद भएको छ। पक्राउ परेका चारैजनालाई आवश्यक कारवाहीको लागि गौर भन्सार कार्यालय पठाइएको डीएसपी गिरीले जानकारी दिनुभयो। भारतबाट नेपाल ल्याउने सामानको भन्सार राजस्व तिर्नुपर्छ। भारतीय कुखुरा र चल्लाहरू चोर बाटो हुँदै नेपाल ल्याउने गरेको पाइएको छ। प्रहरीले भारतीय सीमा क्षेत्रको नाकामा कडाई गरेको बताउँदै आए पनि दैनिक उपभोग्य वस्तु लगायत विभिन्न सामग्रीहरूको तस्करी भने रोकिएको छैन।
लमजुङको बागलुङ पानीबाट घलेगाउँसम्मका सडक 2 वर्षभित्र निर्माण सक्ने भनिए पनि अझै सम्पन्न हुन सकेको छैन। प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङको कान्छा रामनाना जेवीले सम्झौता गरेको 2 वर्षमा सम्पन्न गर्ने भनिए पनि अहिलेसम्म हुन नसकेको हो। लमजुङको बागलुङ पानीबाट घलेगाउँसम्मको 10 किलोमिटर सडक कालोपत्र गर्न 2076 असोज 30मा 2078 असोज 29 भित्र निर्माण गरिसक्ने गरी ठेक्का लगाइएको थियो। पूर्वाधार कार्यालयका अनुसार सडक निर्माणको काम अघि बढिसकेको जनाइएको छ। घलेगाउँदेखि भुजुङसम्म पनि सडक फराकिलो पारेर ग्राभेल गर्ने काम भइरहेको प्रमुख इन्जिनियर विवेक सिग्देलले बताउनुभयो। 6 मिटर चौडाइ र 1 मिटर सोल्जार हुने सो सडकमा 1 मिटरको नाला हुनेछ। सो सडक निर्माणका लागि 34 करोड 77 लाख रुपियाँ ठेक्का लागेको हो।
दाङको तुलसीपुर उपमहानगरपालिका 3-7 तलेमा आज बिहान अटो दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। खमारीबाट तुलसीपुरतर्फ जाँदै गरेको रा 1 ह 5769 नम्बरको अटो 7 तले खमारी भित्री सडक खण्डमा सडकबाट 30 मिटर तल खोलामा खस्दा अटो चालक तुलसीपुर 3 का 27 वर्षीय जीवन घरतीको घटनास्थलमै मृत्यु भएको हो। अटोमा चालक एक्लै सवार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी प्रहरी निरीक्षक नवचन्द्र मल्लले बताउनुभयो।
नवलपरासीको बर्दघाट नगरपालिकाले स्थानीय तहबाट तलब लिने जनप्रतिनिधि, कर्मचारी र शिक्षकका छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान सुरु गरेको छ। स्थानीय शिक्षा नियमावली नगरबाट सुविधा लिने कर्मचारी र जनप्रतिनिधिले आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने दायित्व हुनेछ भन्ने प्रावधान राखिएको छ। सोही अनुसार नगरपालिकाले यस्तो अभियान सञ्चालन गरेको हो। बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठका अनुसार अघिल्लो वर्षबाट अभियान सुरु भएको हो। नगरमा 37वटा सामुदायिक विद्यालयमा 11,000 विद्यार्थी अध्ययनरत छन्। नगरले आफू मातहतका सबै निकायका कर्मचारीले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गरेको नगरेको बारेमा जानकारी गराउन समेत निर्देशन दिएको छ।
अछाममा बयलपाटा अस्पतालमा ग्रामीण अर्थोपेडिक्स तथा ट्रमा केयर सम्मेलन 2024 सम्पन्न भएको छ। ब्राउन विश्वविद्यालय America, Nepal Orthopedic Association, Sign Fracture Care, Nepal Med र नेपाल अर्थोपेडिक एसोसिएसन सुदूरपश्चिम प्रदेश शाखासँगको सहकार्यमा सम्मेलनको आयोजना गरिएको हो। अस्पतालका सूचना अधिकारी पूर्णबहादुर खड्काका अनुसार न्याय हेल्थ नेपाल बयलपाटा अस्पतालको आयोजनामा बिहिबारदेखि शनिबारसम्म अहिले पाइरहेको सेवामा सुधार ल्याउने, ट्रमा र अर्थोपेडिक सेवामा पहुँचमा दुर्गम क्षेत्रको बिरामीलाई अस्पतालसम्म पुर्याउने विषयमा छलफल भएको छ। बयलपाटा अस्पतालले 9 वर्षदेखि निशुल्क रूपमा दिइरहेको ट्रमा तथा अर्थोपेडिक सेवा सम्बन्धी भोगाई र सिकाइको अनुभव आदान प्रदान गरिएको खड्काले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग। वनमा लागेको डढेलोले विद्यालयको भौतिक संरचनामा क्षति पुर्याएपछि सल्यानको शारदा नगरपालिका 10 स्थित सिद्ध प्राथमिक विद्यालयको पठन पाठन प्रभावित भएको छ। 28 जना विद्यार्थी अध्ययनरत रहेको सो विद्यालयमा भएका शैक्षिक सामग्री लगायत सामग्री नष्ट हुँदा विद्यार्थीको पठन पाठन प्रभावित भएको हो। 2077मा निर्माण गरिएको नयाँ भवनमा आगलागीले क्षति पुर्याएपछि फेरि पुरानो र जीर्ण भइसकेको भवनमा विद्यालय सारिएको छ। जीर्ण भइसकेको भवनमा वर्षातको पानी चुहिँदा समस्या भएको विद्यालयले जनाएको छ। थप विवरणसहित सल्यान सहकर्मी विप्लव महर्जन।
गत केही दिन अघि जुगाने राष्ट्रिय वनमा लागेको डढेलोका कारण जिल्लाको शारदा नगरपालिका 10 मदनामा रहेको सिद्ध प्राथमिक विद्यालयमा क्षति पुगेको छ। कक्षा कोठामा रहेका सबै सामग्री जलेर नष्ट हुनुका साथै विद्यालय भवन क्षति हुँदा विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। डढेलोका कारण विद्यालयमा भएको आगलागीले नयाँ भवन पूर्ण रूपमा क्षति भएपछि विद्यार्थीहरू जीर्ण तथा साँघुरो भवनमा बसेर पढ्न बाध्य भएका छन्। विद्यालयमा 3वटा भवन रहेकोमा दुई जीर्ण भएपछि 2077मा निर्माण गरेको दुई कोठे नयाँ भवन सहित भएका शैक्षिक सामग्री वनमा लागेको डढेलोले नष्ट हुँदा बालबालिकाले सहज रूपमा पढ्न पाएका छैनन्। हावाहुरी चलेको बेला वनमा लागेको डढेलोको लप्कोले विद्यालयको कक्षा कोठाभित्र लगाएको प्लाइवुड जलेपछि कक्षा कोठामा भएका पाठ्यपुस्तक लगायत विद्यार्थीका शैक्षिक सामग्री, बस्ने गलैँचा, टेबुल सबै जलेर नष्ट भएको विद्यालयका प्रधानाध्यापक बालकृष्ण बुढाथोकी बताउँछन्। उनी भन्छन्, हावाहुरी चलेकाले जोखिम बढेपछि आगो निभाउने भन्दा ज्यान बचाउन सबैको भागाभाग भएको थियो। कक्षा 1 देखि 5 सम्म सञ्चालित विद्यालयमा बाल विकासमा 11, कक्षा 1मा 6, कक्षा 3मा 3, कक्षा 4मा 1 र कक्षा 5मा 4 गरी 28 जना विद्यार्थी रहेको प्रधान अध्यापक बुढाथोकी बताउँछन्। आगलागीबाट विद्यालयमा भएका नयाँ तथा राम्रो फर्निचर, बस्ने गलैँचा लगायत सबै शैक्षिक सामग्री जलेर नष्ट भइसके। विद्यार्थीका झोलासहित पाठ्यपुस्तक जले। जीर्ण भवनमा थन्किएको पुराना बेन्च तथा कार्पेटमा विद्यार्थीलाई राख्नु परेको छ। उनी भन्छन्, जीर्ण भवनमा बर्सातको समयमा पानी चुहिन्छ, तर के गर्नु, पठन पाठन बन्द गर्न सकिँदैन। त्यही भएर जीर्ण तथा जोखिम भवनमा विद्यार्थी राखेर पढाउनु पर्ने बाध्यता छ। विद्यार्थीलाई पठन पाठन गराउन शैक्षिक लगायत अन्य सामग्री देखाउँदै पढाउँदै गर्नुपर्नेमा सबै जलेपछि अहिले सामान्य किताबको भरमा मात्र काम चलाउनु परेको र स्थानीय तथा बालबालिकाका अभिभावक उपस्थित भएर अन्य दुई जीर्ण भवन बचाउँदा विद्यालय बन्द हुनबाट बचेको उनको भनाइ छ। विद्यालयमा आग लागि भएको केही समयभित्रै स्थानीय एकजुट भएर आगो निभाएपछि ठूलो दुर्घटना हुनबाट बचेको उनको भनाइ छ। वनमा लागेको डढेलोका कारण विद्यालयमा आग लागि हुँदा 8 लाख बढीको क्षति भएको शारदा नगरपालिका 10 का वडा अध्यक्ष कृष्णबहादुर बोहरा बताउँछन्। विभिन्न सामग्री जलेर नष्ट भएपछि विद्यालयमा पठन पाठनमा समस्या भएकाले वडाले पठन पाठन प्रभावित हुन नदिन तत्काल विद्यालयलाई आवश्यक पर्ने सामग्री सहयोग गरेको र भौतिक संरचना मर्मतका लागि सम्बन्धित निकायमा पहल गरेको उनको भनाइ छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन, सल्यान।
कर्णाली प्रदेश अन्तर्गत पर्ने सल्यानको यो प्रसंगपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग। बाल विवाह उच्च रहेको पाल्पाको निस्ती गाउँपालिकालाई बालमैत्री स्थानीय शासन लागू भएको गाउँपालिका घोषणा गर्ने तयारी तीव्रताका साथ अघि बढेको छ। त्यसैको तयारी स्वरूप गाउँपालिकाको 7वटै वडा समेटेर गाउँपालिका स्तरीय बाल मञ्च र बाल सञ्जाल गठन भएको छ भने बाल वडा सञ्जाल, बाल विवाह न्यूनीकरण तथा बाल क्लब व्यवस्थापन, बाल भेला, बाल मेला, स्वास्थ्यकर्मी तथा स्वयंसेविकाहरूका लागि बाल मैत्री अभिमुखीकरणका कार्यक्रम गरिएको प्रसंगसहित पाल्पा सहकर्मी माधव अर्याल।
अबको 2 वर्षभित्र बालमैत्री स्थानीय शासन लागू भएको गाउँपालिका घोषणा गर्ने तयारी अनुसार पाल्पाको निस्ती गाउँपालिकामा बाल क्लब मार्फत सबै ओडामा सचेतनामूलक कार्यक्रम सम्पन्न भएका छन्। गाउँपालिकाले 51वटा सूचक तयार गरेर सोही अनुसारका कार्यक्रम गर्दै आएको छ। बालमैत्री स्थानीय शासनका क्षेत्रमा भएको कामको कार्ययोजना निर्माण, बालमैत्री स्थानीय शासनका क्षेत्रमा भएका निर्णयको कार्यान्वयन गर्ने काम निस्ती गाउँपालिकामा भइरहेको छ। पालिका स्तरीय बालमैत्री स्थानीय शासनका क्षेत्रमा भएका कामहरूको समीक्षा गर्ने साथै शिक्षकहरूलाई बालमैत्री विद्यालय तथा शैक्षिक सूचकको विषयमा जानकारी दिइएको छ। अभिभावक शिक्षा, बालबालिकाको स्थिति पत्र प्रकाशन, बाल कोष स्थापना, बालमैत्री घोषणा पश्चात बालमैत्री स्थानीय शासनका सूचकको नियमितता तथा थप उपलब्धिका लागि रणनीतिक योजना तयार गर्ने काम अघि बढेको छ। त्यसका लागि गाउँपालिकाले बजेट व्यवस्थापन गर्दै अघि बढेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मदन अर्यालको भनाइ छ।
निस्दी गाउँपालिकाले निस्दी गाउँपालिकाको नीति तथा कार्यक्रममा बालमैत्री स्थानीय शासनका सवालहरूलाई आत्मसात गरेको छ। 32 लाख रुपियाँ बजेट बालमैत्री स्थानीय शासनको लागि विनियोजन गरेको छ। 52वटै विद्यालयहरूमा बाल सञ्जाल, बाल क्लबहरू स्थापना गरेको छ। 12वटा माध्यमिक विद्यालयहरूमा चाहिँ बाल भित्ते पत्रिका प्रकाशन गर्दै आइरहेको छ र विद्यालयहरूमा चाहिँ सम्पूर्ण विद्यालयहरूलाई समेटेर अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। बाल विवाह न्यूनीकरण गर्न र बालबालिकामा सचेतना जगाउनको लागि चाहिँ बाल मेला कार्यक्रम, बाल भेला कार्यक्रम सञ्चालन गर्दै आइरहेको कुरा जानकारी गराउन चाहन्छु।
पाल्पाका 10 स्थानीय तहमध्ये निस्ती गाउँपालिकामा बाल विवाहको अवस्था उच्च छ। अघिल्लो वर्ष 146 जना किशोर किशोरीले बिहे गरेर भित्रिएका थिए भने 130 जना किशोरी 20 वर्ष उमेर नपुग्दै विवाह गरेर पालिकाबाट बाहिरिएका छन्। संस्कृति, परम्परा, गरिबी, अशिक्षा, धार्मिक तथा सांस्कृतिक प्रथाले पनि असर गरेको छ। पछिल्लो समयमा सूचना प्रविधिको दुरुपयोग, सामाजिक सञ्जालको बढ्दो प्रयोगले पनि बाल विवाह अन्त्य गर्न नसकिने अवस्था आएको हो। बालमैत्री स्थानीय शासन लागू भएको गाउँपालिका बनाउने अभियान अन्तर्गत सबै ओडामा चेतनामूलक कार्यहरू गर्दै आएको छ। बाल अधिकारसँगै बाल विवाह विरुद्ध सचेतना जगाउन, बालबालिकाको शारीरिक र मानसिक विकासका साथै मनोरञ्जन प्रदान गर्न सहलकोटमा मिनी बाल मेला गरिएको गाउँपालिका अध्यक्ष मुक्तबहादुर सारूले बताउनुभयो।
बाल बालिकाको लागि भनेर राखेको कार्यक्रमले ती बाल बालिकामा भएका जुन प्रतिभा हो, त्यो प्रतिभालाई सबैले देखिने, बुझिने र सुन्ने किसिमले स्वतः स्फूर्तिका साथ आफ्नो कला।
बालमेलामा विद्यार्थीलाई प्रतिभा प्रस्फुटनका कार्यक्रम गरिएका छन्। वक्तित्व कला, लोकनृत्य, चम्चा गुच्चा दौड, हाजिरी जवाफ, कुर्ची दौड लगायतका प्रतियोगिता गरेर मनोरञ्जनसँगै प्रतिभा प्रस्फुटनका कार्यक्रम गरिएको हो। बालबालिकाको प्रतिभा प्रस्फुटनका साथै उनीहरूलाई बालविवाह विरुद्ध सचेत गराउन कार्यक्रम सहयोगी बनेको छ। विद्यालय तहबाट नै किशोर किशोरीमा चेतना जगाउन बालमेला सहयोगी बनेको हो। पालिकाले सबै ओडामा बालविवाह विरुद्धको अभियान सञ्चालन गरिरहेको छ। बालविवाह विरुद्धको अभियानमा विद्यार्थीहरूलाई सचेत र थप सक्रिय बनाएको छ। निस्ती गाउँपालिका बालमैत्री फोकल पर्सन कुष्माघर पाण्ड्य।
चोक चोकमा प्रचार प्रसार माइकिङ गर्ने काम र स्कुल स्कुलमा बालविवाह अन्त्यका लागि महावीर आधारभूत तहदेखि माथिका बच्चाहरूलाई हस्ताक्षर गर्ने काम, अभिभावक शिक्षा कार्यक्रम अन्तर्गत अभिभावकहरूलाई हस्ताक्षर, म बालविवाह मेरो बालबालिकालाई मेरो छोराछोरीलाई बालविवाह गर्न दिन्न। निस्ती गाउँपालिकामा बढ्दै गएको बालविवाहको अन्त्य र सँगसँगै बालबालिकाहरूको प्रतिभाको प्रस्फुटन गर्नका लागि र निस्ती गाउँपालिका वडा नम्बर 2 सहलकोट 2081 चैत मसान्तभित्र बालमैत्री स्थानीय तह अन्तर्गतको वडा घोषणाका लागि यो आयोजना गरिएको।
निस्ती गाउँपालिकाले बालबालिकाको लागि तयार पारेको दीर्घकालीन रणनीतिक योजनालाई सबै सरकारी, गैर सरकारी तथा निजी क्षेत्रले मार्गदर्शकका रूपमा लिएर सहयोग गर्नुपर्छ। योजना निर्माण तथा कार्यान्वयन गर्न तत्परता देखाउँदै बालबालिका शान्ति क्षेत्र, बालबालिकामाथि हुने सबै प्रकारका दुर्व्यवहारबाट संरक्षण तथा स्थानीय निकायको लक्षित वर्ग अन्तर्गत बालबालिकाको लागि विनियोजित रकमको कार्यान्वयनलाई प्रभावकारी बनाउनुपर्छ। बजेटको केही अंश बालहितमा लगानी गर्दै जोखिममा परेका, फरक क्षमता भएका, अभिभावकविहीन बाल श्रमिक, सडक तथा सीमान्तकृत बालबालिकाको सुरक्षा तथा जीवनयापनका लागि राज्यले बनाएका नीति नियमहरूको पूर्ण कार्यान्वयन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, निस्ती गाउँपालिका, पाल्पा।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी काठमाडौँ प्रदेश गण्डकी प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। बागलुङको सहरी क्षेत्रमा पर्ने विभिन्न स्थानका आफ्नो जग्गाको कारोबार गर्न त्यहाँका स्थानीय समस्या भोग्न बाध्य भएका छन्। पुराना नक्साको कारण जग्गा धनी पूर्जा र स्थलगत रूपमा देखिने जग्गामा समेत फरक पर्ने गरेको छ। पुराना भएका नक्साकै कारण राजस्व संकलन हुन सकेको छैन। 2 वर्ष अघि नै पालिकाको जग्गा नाप जाँच गरिदिन आग्रह गरिए पनि नापी हुन सकेको छैन भने स्थानीयले नक्सा पास बिना नै घरहरू बनाउँदै आएका छन्। नक्सा अभावकै कारण स्थानीयले जग्गाको किनमेल समेत गर्न नपाएको गुनासो गर्ने गरेका छन्। थप विवरणसहित बागलुङ सहकर्मी प्रकाश बराल।
दैनिक जग्गा कारोबार बढी हुने बागलुङको बजारी क्षेत्रका नापीका नक्सा झुत्रा परेका छन्। झुत्रा नक्साबाट कारोबार गर्दा जग्गाधनी पूर्जा र स्थलगत रूपमा जग्गा फरक पर्ने गरेका हुन्। जग्गा फरक पर्दा स्थानीयले किनमेल गर्न अप्ठ्यारो भएको, बैंकबाट ऋण लिन नसकेको र स्थानीय पालिकाले राजस्व सङ्कलन समेत गर्न नसकेका हुन्। यो समस्या सदरमुकाम रहेको बागलुङ नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 तथा गलकोट नगरपालिका र जैमिनी नगरपालिकाका केन्द्रमा बढी छ। गलकोट नगरपालिकाका प्रमुख भरत शर्मा गैरेले त राजस्व सङ्कलन नै गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले 2 वर्षदेखि पालिकाभित्रको नयाँ नापी गरिदिन माग गरिरहेको बताउनुभयो। तर अहिलेसम्म नयाँ नापी नहुँदा गलकोटमा नक्सा पास नगरी स्थानीयले घर बनाइरहेका छन्। जिल्ला स्थित नापी कार्यालयले पनि यो काम गर्न सकेको छैन। विभाग र सङ्घीय सरकारको चासो नभएसम्म नापी गर्न नसकिने कानुनी प्रावधान छ। 42 वर्ष अघि 2038 सालमा बागलुङमा नापी भएको थियो। त्यसपछि यहाँ नापी नभएको नापी कार्यालय बागलुङका सूचना अधिकारी बलराम खत्रीले बताउनुभयो। खत्रीका अनुसार झुत्रा नक्सामा किता नम्बर भेटिन छाडेको हो। यो समस्याले कर्मचारीलाई पनि हैरानी बनाएको खत्रीको अनुभव छ। बस्ती विस्तार भइरहेको स्थानमै झुत्रा नक्साबाट किता नभेटिएपछि नगरपालिकाले लाखौं राजस्व गुमाएको गैरेको भनाइ छ। नापीको नक्सा पटक पटक प्रयोग गर्दा च्यातिएको र डिजिटल नक्सा पनि नभएकोले जग्गाधनीले किनमेल समेत गर्न नपाएका हुन्। किनबेच नभएको स्थानमा पनि किता नम्बर फरक परेर लाल पूर्जामा किता नम्बर र लाल पूर्जामा फरक परेको स्थानीयले गुनासो गरेका छन्। पटक पटक प्रयोग गर्न झिक्ने र राख्ने, कोर्ने गर्दा नापीका नक्साहरू बिग्रेका हुन्। पछिल्लो समय केही स्थानको डिजिटल नक्सा बनाउने क्रम चलिरहेको भए पनि यी बजार क्षेत्रमा भने पुरानै नक्साले काम गरिरहेको खत्रीको भनाइ छ। 42 वर्ष पुराना नक्सा हेरेर खत्रीले पनि कित्तामा पत्ता लगाउन नसकेको बताउनुभयो। च्यातिएका र टेपले टालेका नक्सामा आम नागरिकको कित्ता काट गराउनु पर्ने बाध्यता हुँदा उपभोक्ताले पनि शास्ति पाएको खत्रीले बताउनुभयो। ग्रामीण क्षेत्रमा किनमेल नहुने जग्गाको नक्सामा कुनै समस्या आएको छैन, तर बजार क्षेत्र र निरन्तर किनमेल भएका स्थानमा भने यो समस्या बढी भएको हो। फिल्ड जाँदा लैजाने देखि कार्यालय प्रयोजनमा पनि प्रयोग गर्दा बजार क्षेत्रका अधिकांश नापी नक्सा बिग्रेका हुन्। त्यसैले भिज्ने, फोहोर हुने र कुच्चिने कारणले नक्सा झुत्रा भएको उहाँको अनुभव छ। कतिपय प्राविधिकले नक्साको हिफाजत समेत नगरेकोले यो समस्या आएको हो।
हवस् त यिनै प्रसंगसहित आजलाई प्रदेश विशेष यति नै। म दीपशिखा बिदा हुन्छु। नमस्कार।